जय मसीह, गुड इभिनिङ अनि नमस्कार हजुरहरूलाई। अनि यसरी नै फेरि पनि यस साँझमा फेरि पनि हजुरहरूमाझमा म यसरी भिडियो लिएर आएको छु। अनि यस साँझलाई फेरि पनि हजुरहरूमाझमा म यस भिडियोमा welcome अनि स्वागत गर्न चाहन्छु। अनि हजुरहरू जति पनि नयाँ हुनुहुन्छ, हजुरहरूले फेसबुक र युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ सिम्पल सोबराज राई छ र युट्युब च्यानलमा चाहिँ तपाईँहरूले यीशुको प्रेम अथवा सोबराज राई तपाईँले सर्च गर्न सक्नुहुन्छ। अनि नभुल्नुहोला, लाइक सेयर अनि कमेन्ट गर्नु चाहिँ हजुरहरूले नभुल्नुहोला है। यसरी नै हजुरलाई म आग्रह गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। अनि जति पनि है आज यो भिडियो हेरेर बसिरहनु भएको जति पनि मेरो साथीहरू, मेरो है परिवारहरू माझमा आउनुभएको छ, परमेश्वरको यस घरमा मेसेजमा आउनुभएको छ, हजुर सबलाई म परमेश्वर माझमा है आशिष बोल्दछु। अनि हजुरहरू माझमा आज म है सानो एउटा टपिक्स लिएर आएको छु। टपिक्स के छ भन्दाखेरि आजको टपिक चाहिँ अनि शरीर, प्राण अनि आत्मा, यो चिजलाई हामी आज छलफल गर्नेछौँ। शरीर, प्राण अनि आत्मा, यो चिज चाहिँ हामीमा कसरी छ अनि कसरी आएको, यो कुरा हामी आज छलफल गर्नेछौँ। छोटो है छोटकरीमा हामी छलफल गर्नेछौँ। र यसै कारणले गर्दा हजुरहरूमा यो शीर्षक लिएर आएको छु आज मैले। अनि जब हामी परमेश्वरको यस वचन मेसेजलाई हेर्दाखेरि, हामी उत्पत्तिलाई हेर्दाखेरि है, हामी उत्पत्ति 1 अनि 2लाई हेर्दाखेरि, 1 च्याप्टर अनि 2 च्याप्टरमा हेर्दाखेरि एकमा अलिक परमेश्वर त्यहाँ अलिक सर्टकटमा लेखिएको छ र यहाँ हामी 2मा हेर्दाखेरि 2मा चाहिँ के गरेको छ, परमेश्वरले चाहिँ हामीलाई मानिसलाई कसरी बनाए अनि मानिसलाई कसरी बनाए अनि मानिसलाई बनाइसकेपछि परमेश्वरले कसरी जीवित बनाए, कसरी जीवन दिए, यो कुरा चाहिँ हामी 2मा पाउँछौँ। अनि जीवन, शरीर, जीवन अनि शरीर, आत्मा अनि प्राण, यो कुरा चाहिँ हामी कहाँबाट पाउँछौँ भन्दा उत्पत्ति हामी 1 अनि 2बाट पाउँछौँ। शरीर कसरी बनाउनु भयो, जो शरीर कसरी बनाउनु भयो, अनि यहाँ कुरो के छ भने शरीर, आत्मा अनि प्राण। आज शरीर चाहिँ कसरी बनाउनु भयो, मानिसको शरीर अलग्गै किसिमले बनाउनु भएको छ अनि पशुहरूको शरीर अलग्गै बनाएको छ। अनि पशुहरूमा कसरी प्राण हाल्यो र मानिसमा चाहिँ कसरी आत्मा हाल्नु भयो, यो कुरोलाई हामी है, यो कुरो चाहिँ अलग्गै प्रकारको डिफ्रेन्स मेसेजहरू यहाँ के अरे परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो कुराहरू हामी यहाँ व्याख्या पाउँछौँ, यो कुराहरू हामी यहाँ है यस्तो टाइप वर्णनहरू पाउँछौँ। अनि कसरी भन्दाखेरि आज हामी पहिला हामी पशु, हामी जीवित प्राणीहरूलाई हेरौँ, जसमा कि जीवित प्राणी भन्ने बित्तिकै हामी मानिस पनि आउँछ, तर हामी जीवित प्राणी भन्दाखेरि पशुहरूपट्टि हामी जानेछौँ, पशु पक्षीहरूपट्टि जानेछौँ। हामी यहाँ परमेश्वरले हामीले एकको हामीले 24देखि तल हामी 24देखि हामी 28सम्म हेऱ्यो भने हामी यो कुराहरू पाउँछौँ। अनि त्यो परमेश्वरले चाहिँ कसरी गर्नुभयो भन्दा जब उहाँले पृथ्वी सृष्टि गर्नुभयो, बनाउनु भयो, अनि यहाँ पृथ्वीमा धेरै कुराहरू उहाँले बनाइसक्नुभयो, रुखपातहरू, पानीहरू, जमिनहरू, हरेकलाई परमेश्वरले के गर्नुभयो, अनुमति दिएर, उहाँले अनुमति दिएर चाहिँ भएको कुराहरू हामी पाउँछौँ। अनि त्यसै कारणले पशु पक्षीलाई पनि उहाँले के गर्नुभएको छ, पानीभित्र हुने पशु पक्षीलाई पनि उहाँले के गर्नुभयो, पानीमा हुनेहरूलाई पनि उहाँले निर्णय गर्नुभयो, वचनद्वारा उहाँले के गर्नुभयो, प्रे गरेर उहाँले त्यस पानीमा उहाँले त्यो विभिन्न प्रकारको प्राणीमा, पानीमा बस्ने प्राणीहरूले के गर्नुभयो, सृष्टि गर्नुभयो, बनाउनु भयो। त्यो आफ्नो प्रे अनि आफ्नो वचनद्वारा अथवा उहाँले जुन प्रार्थना गर्नुभयो अनि प्रार्थना गरिसकेपछि फेरि उहाँले के गर्नुभयो, त्यस पानीसँगको सम्बन्धलाई जोडेर उहाँले के गर्नुभयो, त्यो पानीमा बस्ने जति पनि जनावरहरू बनाएका थिए। अब त्यो पानीमा बस्ने जनावर जसरी बनाइसकेपछि फेरि उहाँले स्थल जमिनमा बस्ने पनि अब घस्रनेदेखि लिएर उड्नेदेखि लिएर ठुलो 2 खुट्टा 4 खुट्टाले हिँड्ने हरेक उहाँले जनावर बनाउने इच्छा गर्नुभयो। अनि फेरि पनि उहाँले जमिनसँगको सम्बन्धलाई राखेर जमिनसँग जुड्ने, जमिनसँग हिँड्ने अनि यस वातावरणमा अक्सिजनद्वारा बाँच्ने जुन पशुहरू छन्, जुन पक्षीहरू छ, उहाँलाई पनि फेरि परमेश्वरको आदेशद्वारा अथवा उहाँको प्रार्थनाद्वारा अनि उहाँको प्रेद्वारा अनि उहाँले माटोद्वारा समुद्रलाई राखेर के गर्नुभयो, फेरि पनि उहाँले आज्ञा गर्नुभयो, उहाँले वचन छोड्नुभयो। वचन जस्तो वचन छोड्छ, आवाज छोड्छ, तब यो कुराहरू चाहिँ वचनद्वारा भएको छ। अब त्यो वचनले हुँदाखेरि चाहिँ त्यहाँ के भयो, पशुहरू आए, पशुहरूको शरीर आए अनि प्राण आए, जीवित प्राणी आए। त्यहाँ चाहिँ जीवित भन्दाखेरि जीवित कुद्दै गरेको, दौडिँदै गरेको पशुहरू कुदेर आए। अब उहाँ चाहिँ के छ, जीवित छ, उहाँमा चाहिँ शरीर पनि छ, प्राण छ। अनि यो देखेर परमेश्वर एकदम खुसी हुनुभयो, एकदमै खुसी हुनुभयो। अन्त उहाँहरूले परमेश्वरले सोच्नुभयो, यो संसार एकदमै सुनौलो सुन्दर देख्नुभयो। अनि परमेश्वरले भने अब यो सबै कुरोलाई चाहिँ एउटा कन्ट्रोल राख्ने चौकीदार जस्तो, चौकीदार चाहिँ बनाउनु, देखरेख गर्नको लागि चाहिँ परमेश्वरले सोच्नुभयो। अब यसको देखरेख गर्ने के, म के बनाऊ? परमेश्वरले जब सोच्नुभयो, सोचिसकेपछि परमेश्वरले भन्नुभयो अब म मानिस बनाउँछु, म मान्छे बनाउँछु। मान्छे कस्तो प्रकारले भने, को कस्तोरी बनाउने? अनि परमेश्वरले सोच्नुभयो। परमेश्वरले सोचिसकेपछि के भन्नुभयो, परमेश्वरले अब मेरै स्वरूपमा म के गर्नेछु, एउटा स्ट्याचु बनाउने छु, म मान्छे बनाउने छु। अनि जब परमेश्वरले त्यो उहाँको योजनालाई परमेश्वरले अगाडि बढाउनु भयो अनि त्यस माटो लिनुभयो, माटो लिएर के गर्नुभयो, उहाँले पानीमा मुछेर चाहिँ अब परमेश्वरको स्वरूपमा जमिनमा चाहिँ के भयो, आदमको एउटा आदम, एउटा जवानभन्दा जवान एउटा आदम मरदलाई चाहिँ है, जेन्ट्सलाई चाहिँ उहाँले के गर्नुभयो, सजाएर बनाउनु भयो। अब बनाइसकेपछि उहाँ के भयो, स्ट्याचु जस्तो लडिरहेको मूर्ति भयो जमिनमा। अब परमेश्वरले बनाइ त सक्नुभयो, अब यसलाई कस्तो प्रकारले फेरि अब के गर्ने, बचाउने अथवा जीवित बनाउने। गाई गोरुहरू जति पनि पानीमा हिँड्ने अनि जति पनि पक्षीहरू, पशु पक्षीहरू सबै उहाँले के गर्नुभएको छ, शब्दद्वारा बनाउनु भयो। उहाँको अधिकार उहाँले के भन्नुभयो, जुन वचनद्वारा बनाउनु भयो, त्यो सबै कुरो कुदेर आयो। एकदम के भयो, चार खुट्टेवाला बनेर आइज भन्दा त्यो कुदेर गयो, कुदेर आयो। त्यो कुरो सबै कुरो उहाँले वचनद्वारा बनाउनु भयो। उहाँमा के भयो, शरीर अनि प्राण उहाँले हाल्नुभयो। र त्यसपछि जब उहाँले त्यस सबै संसारलाई, संसारको अधिकार, संसारलाई चाहिँ एउटा देखरेख गर्ने एउटा के गर्नुभयो, उहाँले एउटा बनाउने इच्छा अनि मानिसलाई बनाउने इच्छा गर्नुभयो। जब उहाँले त्यस माटोद्वारा अनि पानीद्वारा आदमलाई बनाउनु भयो, आदमलाई बनाइसकेपछि अब के भयो, एउटा स्ट्याचु, एउटा मूर्ति मात्रै जमिनमा लडिरहेको देख्यो उहाँले। अब यसलाई कसरी जीवित पार्ने? अनि परमेश्वरले सोच्नुभयो। अनि परमेश्वरले त्यो योजनाहरूलाई फेरि पनि उहाँले के गर्नुभयो, डोर्याउनु भयो। अनि उहाँले प्रिपेयर गरेर फेरि उहाँले किन फुलफिल गर्नुभयो। अनि जब त्यस मानिसको, जब मानिसलाई उहाँले के गर्नुभयो, एउटा लडिरहेको मानिसलाई, स्ट्याचुलाई चाहिँ उहाँले के गर्नुभयो, आफ्नो नाकद्वारा भनेको छ, आफ्नो नाकद्वारा चाहिँ त्यस स्ट्याचु, त्यो मूर्तिको नाक अनि परमेश्वरको नाक जोडाउनु भयो। र नाक जोडाइसकेपछि उहाँले के गर्नुभयो, नाकद्वारा चाहिँ त्यस मूर्तिमा चाहिँ त्यो आदमको त्यति बेला के थियो, आदम नाम राखेको थिएन त्यति बेला, त्यहाँ चाहिँ एकदम मान्छेको त्यो लास मूर्ति मात्रै थियो, माटोद्वारा बनिएको। अनि उहाँले फुकिसकेपछि अब त्यो मान्छेको शरीर, आदमको शरीर चाहिँ के भएको छ, माटोबाट चाहिँ हाम्रो यस मासु अनि रगतमा कन्भर्ट भएर के भयो, आदम चाहिँ एकदम जवान, जवान, एकदम जवानभन्दा जवान मरद त्यहाँ अब त्यहाँ जेन्ट्स चाहिँ के भएको छ, उठेको छ। जो मान्छेलाई चाहिँ परमेश्वरले यसरी बनाउनु भएको, आफ्नै हातद्वारा, मेहनतद्वारा, माटो अनि पानीद्वारा चाहिँ परमेश्वरले बनाउनु भयो। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ अब तपाईँ र हामीमा चाहिँ के भयो त्यो अब मान्छेमा चाहिँ फेरि अघि मैले भनेको शरीर, आत्मा अनि प्राण चाहिँ मान्छेमा मात्र पाइन्छ। हामीले यो कुरो चाहिँ हामीले मान्छेमा मात्र पाइन्छ। हामीले पशु अनि पक्षीहरूमा, हरेक प्राणीमा हामीले मान्छेमा जस्तो तिनै चिज पाइँदैन। पशुमा शरीर पाइन्छ अनि प्राण पाइन्छ, मान्छेमा शरीर पाइन्छ, प्राण पाइन्छ अनि आत्मा पाइन्छ। यो तिनवटा चाहिँ मानिसमा पाइन्छ। र यस कारणले गर्दाखेरि बाइबलको वचनले भन्छ, परमेश्वरको इच्छाले भन्छ, परमेश्वरले भन्नुभएको छ, आत्मा भएको कुनै पनि चिजलाई काट्नु मार्नुमा मात्रै पाप होइन, तर आत्मा भएको मान्छेलाई चाहिँ मन दुखाउन अनि नराम्रो विचार, नराम्रो सोच विचारले हेर्नु पनि पाप उहाँले परमेश्वरले कहलाउनु भएको छ पाप। त्यति बेला चाहिँ पापको, व्यभिचारको पाप अलग्गै, काटमारको पाप अलग्गै, नराम्रो दृष्टिको कोण अलग्गै, हेला होचोको पाप अलग्गै, यस्तो प्रकारको परमेश्वरले छुट्याउनु भयो। तर जसमा शरीर छ, जसमा प्राण छ, उहाँमा कुनै पनि प्रकारको पाप छैन, किनकि उहाँहरूको त्यो शरीर छ तर मात्रै छ, त्यसलाई काट्दा कुनै पनि प्रकारको त्यहाँ के छैन, त्यहाँ आत्माको हत्या हुने त्यहाँ के को छैन। कुनै पनि एउटा पक्षीलाई, कुनै पनि पशुलाई काट्दाखेरि त्यहाँ आत्माको हत्या हुँदै छैन, किनकि त्यहाँ प्राण मात्र छ अनि शरीर मात्र छ। र शरीर अनि प्राण चाहिँ के छ, परमेश्वरको त्यो आवाजद्वारा अनि त्यो आवाजद्वारा बनिएको कुरो। त्यो शरीर माटोमा मिलेर जान्छ अनि त्यो प्राण चाहिँ हावामा के भएर जान्छ, विलोप भएर जान्छ। अनि तर मानिसको शरीर चाहिँ के छ, शरीर छ अनि प्राण छ अनि आत्मा छ। मानिसको शरीर माटोमा मिलेर जान्छ, मानिसको प्राण हावामा मिलेर जान्छ, तर मानिसको आत्मा चाहिँ त्यो चाहिँ परमेश्वरले दिनुभएको परमेश्वरको आत्मा, त्यो परमेश्वरको आत्मा चाहिँ कहाँ जान्छ, स्वर्गमा जानुपर्छ। अनि जसले परमेश्वरलाई आज यो कुराहरू हामी उत्पत्तिमा पाउँछौँ। र जब चाहिँ फेरि जब आत्मा अनि भइसकेपछि चाहिँ अब यो तीन कुराले बनिसकेपछि अब परमेश्वरले मानिसलाई फेरि के गरेको छ, अलग्गै सर्वश्रेष्ठ बनाउनु भएको छ, विवेकशील प्राणी बनाउनु भएको हो। परमेश्वर जस्तो परमेश्वर सोच्नुहुन्छ, जस्तो परमेश्वर चाहनुहुन्छ, मानिसको सोचाइ र मानिसको चाहना पनि त्यस्तै छ। किनकि परमेश्वरले दिनुभएको आत्मा चाहिँ, परमेश्वरले दिनुभएको आत्मा अनि प्राण चाहिँ तपाईँ र ममा छ। अनि जो परमेश्वरको आत्मा, परमेश्वरको प्राण, परमेश्वरको त्यो आत्मा चाहिँ जस्तो तपाईँ र ममा छ, त्यस्तै परमेश्वरको आत्मा चाहिँ त्यस्तै परमेश्वरमा पनि हुन्छ। तर तपाईँ र म भन्दा परमेश्वर चाहिँ माथि बस्नुहुन्छ, किनभने तपाईँ र ममा परमेश्वरले आत्मा दिनुभयो भने बनाउने चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले बनाउनु भएको। हालेलुया। र यसै कारणले गर्दाखेरि बनाउने अनि बनिने, बनिने तल र बनाउने माथि, जहिले पनि माथि बस्नुहुन्छ। त्यसै कारण परमेश्वर चाहिँ हाम्रो लागि स्वर्गमा बस्नुभएको छ। परमेश्वरको स्थान अनि परमेश्वरको राज्य स्थान चाहिँ अलग्गै छ। तर परमेश्वरले आज हामीले यो कुरो गर्दाखेरि जब परमेश्वरले संसारमा धेरैभन्दा धेरै फल्ने फुल्ने अनि त्यो आशिषहरू दिनुभयो, त्यो आदमको बगैँचामा परमेश्वरले आदमलाई राखे, अनि आदम पछाडि फेरि हव्वा बनाएको कुराहरू पाउँछौँ हामी। परमेश्वरले खालि जेन्ट्सलाई मात्रै आफ्नो हातद्वारा मेहनतद्वारा बनाउनु भयो, अनि स्त्रीलाई चाहिँ आज कसरी बनायो भन्ने यो कुराहरू फेरि हामी यहाँ छोटकारीमा भन्नेछौँ। जब आदम चाहिँ त्यो आदमको बगैँचामा घुमिरहेको, एक्लो घुमिरहेको अनि उहाँ लटिरहेको जस्तो परमेश्वरले त्यो फिल गर्नुभयो, त्यो महसुस गर्नुभयो र परमेश्वरले सोच्नुभयो अब यसको लागि पनि के एउटा जोडी अथवा अर्धाङ्गिनी अथवा स्वास्नी वाइफ बनाउने परमेश्वरले योजना गर्नुभयो। अनि जब आदम एकदमै राति 12 बजी राति घनघोर एकदमै मिठो निन्द्रामा बसेको बेलामा चाहिँ परमेश्वरले चाहिँ आदमको एउटा हड्डीबाट, एउटा करङबाट चाहिँ के गर्नुभयो, हड्डीबाट चाहिँ उहाँले के गर्नुभयो, करङलाई निकालेर चाहिँ स्त्री बनाए, जब उसको नाम चाहिँ भयो हव्वा। र आज बाइबलको वचनद्वारा हामी हेर्दाखेरि चाहिँ मानिसलाई चाहिँ परमेश्वरले चाहिँ लोग्ने मानिस अथवा मरद अथवा मर्दलाई चाहिँ जेन्ट्सलाई चाहिँ परमेश्वरले आफ्नो हातद्वारा मेहनतद्वारा बनाउनु भएको कुराहरू हामी पाउँछौँ। र स्त्रीलाई चाहिँ के छ, मानिसको शरीरको एउटा लोग्ने त्यो आदमको अथवा पुरुषको एउटा हड्डी करङ निकालेर चाहिँ के बनाएको छ, स्त्रीलाई बनाएको छ। र यसै कारणले हामी यो कुरोहरू पाउँछौँ, जब लोग्ने स्वास्नी जब बिहे गरेर एउटै घरमा दाम्पत्य जीवन बिताएपछि दुईवटा हड्डी एउटा बनिएको कुरा हामी यो कुराहरू हामी पाउँछौँ। किनभने जसको शरीरको हड्डीबाट त्यस स्त्री बनिएको छ, त्यो स्त्री नै उहाँसँग के भएर आउँछ अरे, बिहा भएर एउटा दुईवटा हड्डी एउटा हुन आउँछ भनेर आज हामी यो कुराहरू पाउँछौँ। हामी त्यो परमेश्वरले पहिला नै के भइसकेको हुन्छ, मिलाइसक्नु भएको हुन्छ, परमेश्वरको इच्छाले त बनाइसकेको हुन्छ। र हामीले हाम्रो इच्छाले होइन त परमेश्वरको इच्छाले चाहिँ आज तपाईँ र हामीलाई त्यो के भएको हुन्छ, हामीसँग बिहेबारी भएको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई यस्तो प्रकारले बनाउनु भयो। अनि तपाईँ र हामीमा चाहिँ शरीर छ, आत्मा छ अनि प्राण छ। अघि मैले भनेको शरीर चाहिँ हाम्रो के अरे पृथ्वीमा नै सडिएर जान्छ, हाम्रो शरीर यहीँ नै के जान्छ, कुहिएर जान्छ। अनि हाम्रो प्राण हावा नै मिल्छ। अनि यहाँको जुन हावाहरू छ, प्रदूषणहरू छ, त्यसमा नै घुलमिल हुन्छ। र आत्मा चाहिँ अब परमेश्वरले के गर्नुहुन्छ, हामीलाई उठाउनुहुन्छ। अनि आत्मा चाहिँ कसरी त्यो स्वर्गमा जाने कुरोहरू छ, यो कुराहरू मैले पछाडिको जति पनि पछाडि मैले मैले भिडियोहरूमा यो कुरा मैले छलफल गरिसकेको छु। अनि हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, यो भिडियोहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने हजुरहरूले युट्युब च्यानलमा गएर है मेरो त्यहाँ सब तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ। अनि युट्युब च्यानलमा यीशुको प्रेम अथवा शोभराज राई त्यहाँ तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ अनि त्यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अनि यस प्रकारले आज शरीर, आत्मा अनि प्राण चाहिँ परमेश्वरले यसरी तपाईँहरू हामीलाई दिनुभएको छ। अनि आज हामीमा शरीर छ, हामी प्राण छ अनि आत्मा छ। अनि हामीमा हरेक चिजको के छ, परमेश्वरले लागू लगाउनु भएको छ। आज नराम्रो हेरविचारले पाप लाग्छ, नराम्रो भनाइले पाप लाग्छ। अब मानिसलाई काट्नु मार्नु त झन् सबैभन्दा ठुलो कुरो हो। र परमेश्वरको हामीले कसैलाई मार्नु काट्नु नै परमेश्वरको आत्मा हत्या गर्नु हो। यो कुरा हामी बाइबलको वचनबाट जान्छौँ। यसै कारणले गर्दा हामीलाई पाप लाग्छ। तर जहाँ चाहिँ आत्मा छैन, प्राण र शरीर मात्र छ, त्यो कुरोलाई हामीले है काट्दाखेरि त्यहाँ हामीले हाम्रो माझको पापहरू छैन। किनभने यो कुरोहरू पाप भएको भए परमेश्वरले स्वयंले उहाँले पहिला हामी पुरानो नियममा उहाँले बलि माग्नुहुन्थेन, किनकि त्यो बलिमा चाहिँ पाप थियो। पाप बलि माग्ने त्यो प्राण अनि शरीर काट्दाखेरि पाप लाग्ने भए परमेश्वरले जतिजना मान्छेले त्यति बेला परमेश्वरले जुन काटको हानमार काट गरेर जति बेला जो पुरानो नियमको बाइबलमा हेर्दा जति बेला त्यो काटेको कुराहरू छ त्यो मान्छे सबै पापी ठहरिन्थ्यो। तर शरीर र प्राणमा के छैन, पाप छैन। त्यो कुरोमा पाप नभएको कारणले गर्दाखेरि परमेश्वरको लागि चाहिँ के गर्थ्यो, आज हामी अयुबलाई हेर्दाखेरि, हामी अब्राहमलाई हेर्दाखेरि, हरेक त्यो जति पनि पहिलाको उयसमा मोसालाई हेर्दा है, यो कुराहरू चाहिँ यहाँ के छ, एकदम जवान, एकदम निखुर निष्खोट दाग नलागेको थुमाहरूद्वारा अन्त गाई गोरुहरूद्वारा चाहिँ के गरिन्थ्यो, बलि चढाइन्थ्यो। त्यति बेला त्यहाँ के थिएन, शरीर र प्राणमा चाहिँ पाप थिएन, अझै पनि पाप छैन। यो कुरा हामी वचनबाट जान्न, हामी वचनले हामीलाई बुझाउँछ। तर जसमा शरीरमा आत्मा छ, प्राण छ, अनि शरीर आत्मा प्राण तीन छ, उहाँमा चाहिँ हामीले देखाइ हेराइ दृष्टिकोणमा चाहिँ नराम्रो व्यभिचारहरू, नराम्रो सोचाइमा नै परमेश्वरले हामीलाई छुट्याउनु भएको त्यो कुरामा चाहिँ हाम्रो पाप छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज हामीमा चाहिँ मानिसमा चाहिँ शरीरमा चाहिँ के छ, आत्मा छ, प्राण छ अनि शरीर छ। अनि यो कुरोहरू चाहिँ हामीलाई यो कुरोहरूले हामीलाई के गर्छ, देखाउँछ। अनि जसमा पशु प्राणीमा आत्मा नभएको कारणले गर्दाखेरि आज मानिसलाई है एउटा त्यो डर भर रहने छैन। किनभने आज जुन जग्गामा है, जुन जग्गामा त्यो के अरे पशु पक्षीहरू काटिन्छ त्यो जग्गालाई के हुन्छ, राति हामी हिँड्न सक्छौँ, राति हामी हिँड्न सक्छौँ। त्यहाँ कुनै पनि प्रकारको तर्साउने, कुनै पनि प्रकारको सोच विचारहरू हुँदैन। किनभने त्यो जग्गामा आत्मा नभएको, प्राण भएको, शरीर र प्राण भएको चिज काटेको छ। तर आज जहाँ चाहिँ मान्छे है, जहाँ चाहिँ मान्छे मरेको छ, मान्छे मरेर त्यहाँ लास गाडेको जग्गाबाट, त्यो जग्गाबाट हिँड्न मान्छेलाई धेरै साह्रो पर्छ। किनभने त्यहाँ शरीर पनि छ, शरीर छ, आत्मा र प्राण भएको के भएको छ, जीवित प्राणी मान्छे चाहिँ त्यहाँ के भएको छ, दफनाएको छ। त्यो बाटोमा हिँड्दा मान्छेलाई डर भन्ने आउँछ, किनभने त्यहाँ आत्मा, प्राण अनि शरीर यो तीन चिजले बनिएको एउटा शरीर चाहिँ के भएको छ, छुटिएको छ, तर मरेको छ, तर अलग अलग गइसकेको छ, तर पनि मान्छेमा त्यो के हुन्छ, डर भएको हुन्छ। र आत्माले गर्दाखेरि के भएको छ, मान्छेमा तर्साउने है, तर्साउने, बाटोघाटोमा तर्साउने, विभिन्न प्रकारको चाल गर्ने। यो कारणले गर्दाखेरि जब जसकोमा आत्मा छ त्यो आत्मा भएको जीवित प्राणीले मात्र अथवा मानिसले मात्र त्यो तर्साउने हरेक कुरो कामहरू गर्ने गर्छ। तर जसमा चाहिँ शरीर मात्र छ अनि प्राण मात्र छ, त्यो चिजले यो कुराहरू गर्न सक्दैन। किनभने बाइबलको वचन हामीलाई यो कुरो सिकाउँछ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। मान्छेमा चाहिँ के छ अरे, आत्मा, शरीर अनि प्राण छ। आत्मा चाहिँ परमेश्वरले हामीबाट के गर्नुहुन्छ, उहाँमा नै बोलाउनुहुन्छ। अनि शरीरलाई परमेश्वरको शरीर, परमेश्वरले बनाउनु भएको माटोद्वारा बनाएको शरीरलाई के हुन्छ, माटोमै मिलाउनुहुन्छ। अनि त्यो हाम्रोमा भएको प्राणलाई चाहिँ के गर्छ, त्यो हावामा नै जसरी त्यो पशु प्राणीहरूको त्यो प्राण चाहिँ के गर्छ, सास उडेर जान्छ। त्यो सास उडेपछि केमा गयो, यो पृथ्वीको हावामा मिलेर के हुन्छ, त्यहाँ एकदम पछाडि शुद्ध हुन्छ। र यसै मानिसमा पनि यस्तो प्रकारको व्यवस्थाहरू छ, यस्तै प्रकारको सिचुएसनहरू छ। तर मानिसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरो चाहिँ आत्मा परमेश्वरले लाउनु भएको कारणले गर्दाखेरि मानिसमा चाहिँ के छ, परमेश्वरको आत्मा अनि परमेश्वरको इच्छा अनि परमेश्वरको उद्देश्य चाहिँ तपाईँ हामीमा छ।
र यसै कारणले गर्दा परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भएको परमेश्वरको इच्छा चाहिँ तपाईँ र हामी माझमा परमेश्वरले खनाउनु भएको छ। हामीद्वारा चाहिँ परमेश्वरको असलभन्दा असल काम तपाईँ र मैले गरेको चाहिँ परमेश्वर देख्न चाहनुहुन्छ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद। अनि यस समयमा, यस भिडियोमा अनि हजुरहरूलाई म सबलाई यही बिन्ती गर्न चाहन्छु। अनि हजुरहरूको जति पनि प्रब्लम्सहरू छ, जति पनि मेसेजहरू छ, हजुरहरूले है गर्न सक्नुहुन्छ अनि गर्नुहोस् र हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि जति पनि भिडियोहरू हेरेर बस्नुहुनेछ हजुरहरूलाई पनि म यही बिन्ती गर्न चाहन्छु, हजुरहरूले पनि उहाँहरूको लागि, प्रब्लम्सको लागि, क्रिएटिभिटिजको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। अनि फेरि पनि बुबालाई धन्यवाद। अनि हजुरहरूलाई पनि फेरि पनि साझा, फेरि पनि जय मसीह यीशु ख्रीष्टको नाममा।